नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कैलालीमा जग्गाधनी प्रमाणपत्र वितरणका लागि लगत संकलन हुँदै जग्गाको स्वामित्व पाउने भन्दै स्थानीयहरू खुसी। सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजप्रति सरोकारवालाद्वारा आलोचना। देशको विकासका लागि नभई पूर्वाग्रही र स्वार्थ केन्द्रित निर्णय भएको आरोप। पेशागत सुरक्षाका लागि कैलालीका मोबाइल व्यवसायीहरू संगठित हुँदै प्रदेशभर संगठन विस्तार गरी काम गर्ने योजना। पर्यटन विकासका लागि कैलालीको चिसापानीमा भलिबल प्रतियोगिता हुने। सहभागिताका लागि प्रदेशभरका 88वटै स्थानीय तहलाई निम्तो।
अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन, के भन्दैछ ए रक्षा यो? पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगयो, ल्याउनु परिगयो, सकिगयो नि।
अब समाचार विस्तारमा। सशस्त्र प्रहरी बलले भारतबाट अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको 33,000 बढी मूल्य बराबरका प्रतिबन्धित बोइलर कुखुरा बरामद गरेको छ। सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट दोधारा चाँदनीबाट खटिएको सीमा गस्ती टोलीले सो परिमाणका बोइलर कुखुरा बरामद गरेको हो। बरामद गरिएको कुखुरालाई आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालय गड्डाचौकीमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमै लागु औषध सहित एकजना पक्राउ परेका छन्। जिल्लाको बेलडाडी गाउँपालिका वडा नम्बर 3 खैरीघाटमा लागु औषधको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतको क्षेत्रीय अनुसन्धान समूह आरटीआई मातहतबाट खटिएको संयुक्त प्रहरी टोलीले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 शिवनगर बस्ने अन्दाजी 57 वर्षीय टीका बहादुर केसीलाई लागु औषधसहित पक्राउ गरेको हो। खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थसहित उनलाई नियन्त्रणमा लिइएको र थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेलाई सरकारले व्यवस्थापन गर्नका लागि प्रक्रिया सुरु गरेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका कैलाली लगायत केही जिल्लाका स्थानीय तहहरूसँग सम्झौता गरी प्रक्रिया अघि बढाएको छ। सोही अनुसार धनगढी उपमहानगरपालिकाले पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत संकलन सुरु गरेको छ। आफूहरूले जग्गाधनी प्रमाण पूर्जा पाउने भन्दै स्थानीयहरू समेत खुसी भएका छन्।
सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन तथा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउन भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता भएसँगै लगत सङ्कलनको काम सुरु भएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। पालिकाका 19वटै वडामा बसोबास गर्ने भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्दै सरकारले जग्गा उपलब्ध गराउन थालेको उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्र भट्टले बताउनुभयो। सोही कार्य अनुरूप यतिबेला उनीहरूको पहिचान, लगत सङ्कलन तथा प्रमाणीकरण गर्ने काम भइरहेको उहाँको भनाइ छ।
सुकुम्बासी तथा दलित सुकुम्बासीलाई भूमि प्रदान गर्ने विषय एउटा छ भनेपछि अर्को के छ त, जो हाम्रो ऐलानी जग्गामा, सार्वजनिक जग्गामा बसोबास गर्नुभएको छ, 10 वर्ष अगाडिदेखि आवाद भएको जग्गालाई व्यवस्थित गर्ने कुरा छ। यो दुईटै कुरालाई नगरपालिकाले अगाडि बढाइरहेको छ। यसमा हाम्रो वडा तहमा फारमहरू पनि गइसकेको छ र त्यो फारम भर्ने कामको सुरुवात पनि भइसक्यो।
करिब कतिपय वार्डहरूमा त आधा आधी पनि भइसकेको छ। र जो त्यस्तो समस्यामा हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ, भूमिहीन दलित हुनुहुन्छ, भूमिहीन सुकुम्बासी र भूमिहीन दलित, उहाँहरूले नेपाल अधिराज्यभरि यदि उहाँहरूको नाममा जग्गा छैन भनेपछि उहाँहरूले त्यही किसिमले फारम भर्ने काम गर्नुहुन्छ भनेपछि जसको कहीँ कतै जग्गा त छ अथवा ऐलानी जग्गामा बसोबास गरिसक्नु भएको छ, उहाँहरू अहिलेसम्म घर बनाइसक्नु भएको छ अथवा आवाद गरिसक्नु भएको छ भनेपछि त्यो जग्गालाई व्यवस्थित गर्ने, श्रेष्ठता कायम गर्ने अर्थात् लाल पूर्जा लिनको लागि उहाँहरूले पनि फारम भर्नुपर्ने हुन्छ। फारमको कुरा गर्नुपर्दाखेरि जसलाई पनि के छ कि घर परिवारको पनि उहाँहरूले नागरिकताहरू पेश गर्नुपर्ने, जसले नागरिकता पाएको छ। अनि त्यसपछि श्रीमान श्रीमती छन् भने दुइटैको फोटोहरू दिनुपर्ने, दुइटैको नाममा जग्गा हुन्छ। यो एउटा स्वाभाविक लैङ्गिक एउटा समानताको हिसाबले पनि यस्ता केही प्रक्रियाहरू छ जो प्रक्रिया पुरा गरिसकेपछि अनि फारमहरू सम्बन्धित ठाउँमा जान्छ र त्यो किसिमले व्यवस्थित गर्नेपट्टि धनगढी उपमहानगरपालिका लागेको छ।
पालिकाले हरेक बसोबासीलाई आफ्नो विवरण ओडामा दर्ता गराउन आग्रह गरेको छ। उसो त धनगढी उपमहानगरपालिकाले सुकुम्बासी लगत सङ्कलन इकाइ समेत स्थापना गरेर काम गरिरहेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेकाहरूलाई जग्गाको भूस्वामित्व प्रदान गर्न लगत सङ्कलन सुरु भएसँगै जग्गा प्राप्त गर्न आम नागरिकहरूले उत्साह साथ विवरण दर्ता गराइरहेको उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीले बताउनुभयो। लगत सङ्कलन पश्चात जग्गा धनी प्रमाण पूर्जाका लागि आयोगलाई सिफारिस गर्ने उहाँको भनाइ छ।
फारम छ एउटा, त्यो फारम सबैले आफ्नो आफ्नो जग्गा जे जस्तो अवस्थामा छ। यसमा चाहिँ तीन किसिमको छ, एउटा भूमिहीन दलित भनेको छ, एउटा भूमिहीन सुकुम्बासी भनेको छ, त्यो चाहिँ कमन भयो, सबैको लागि भयो, र अर्को चाहिँ अव्यवस्थित बसोबास। त्यो तीन किसिमकोमा भूमिहीन दलित र भूमिहीनको एउटा फारम र अव्यवस्थित बसोबासको एउटा अर्को फारम। त्यो फारमहरू अब नियमअनुसार तोकिएको कागजका प्रमाणहरू उहाँहरूले बुझाएर त्यो फारमहरू भर्नुहुन्छ र त्यसपछि यो लगत चाहिँ हामीले आयोगलाई बुझाउँछौँ, त्यसपछि अर्को चरण सुरु हुन्छ।
विगतदेखि नै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको व्यवस्थापन गर्न सरकारले विभिन्न आयोग निर्माण गरी काम अघि बढाइरहेको भए पनि सफल भने हुन सकेन। अहिलेको आयोगले यसको व्यवस्थापन गर्ने भन्दै ठूलो आश बोकेका आम नागरिकहरूमा विगतका आयोग जस्तै हुने कि भन्ने चिन्ता समेत छ। तर सरकारले भने यो पटक जसरी पनि व्यवस्थापन गर्ने दाबी गर्दै आएको छ। Mahesh Badu, STS news, Dhangadhi. Chisapani adventure रिसोर्टले आयोजना गर्ने भलिबल प्रतियोगिता तथा सांस्कृतिक महोत्सवले पर्यटन क्षेत्रको पहिचान, प्रचार प्रसार तथा प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यस कार्यक्रमले चिसापानी क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने र फलस्वरूप त्यस क्षेत्रका आम नागरिकको आर्थिक समृद्धिमा उल्लेखनीय उपलब्धि हुने चिसापानी एडभेन्चर रिसोर्टका प्रबन्ध निर्देशक तपेन्द्र देउवाले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा रहेका 88वटै स्थानीय तहबाट कम्तीमा एकवटा भलिबल टिमको सहभागितालाई सुनिश्चित गरी खेल खेलाइने उहाँले बताउनुभयो।
सुदूरपश्चिममा रहेका 88वटा स्थानीय तहहरूको बिचमा बालुवामा खेल्ने भलिबल, जसलाई हामी बिच भलिबल भन्छौँ, त्यसको आयोजना गरेको छ। र यसलाई के हो त भन्दाखेरि कोरोनाको महामारीले शिथिल भएको पर्यटनलाई रिभाइभ गर्नका लागि स्पोर्ट टुरिज्म भनेको खेल पर्यटनलाई पर्यटनसँग जोडेर प्लस कल्चरल प्रोग्राम भनेको सांस्कृतिक महोत्सव पनि छ हामीसँग। यसैले अब त्यहाँ गेस्टहरू गइसकेपछि तिनीहरूको थेराप्युटिक रिफ्रेसमेन्टका लागि एज अ बडी र माइन्डको रिफ्रेसमेन्ट गर्नका लागि sport tourism as well as cultural प्रोग्रामको आयोजना गरिएको छ। यसमा हामीले खेलाडीहरूलाई खाना बस्नको निःशुल्क व्यवस्था गरिएको छ र प्रथम हुने टिमलाई नगद 1 लाख रुपियाँ, प्रमाणपत्र, ट्रफीहरू उपलब्ध गराइन्छ। त्यसै गरी द्वितीय हुनेलाई नगद 50,000, नगद ट्रफी, मेडलहरू र तृतीय हुनेलाई नगद 25,000 र ट्रफीहरू उपलब्ध गराइनेछ।
नेपालमा पहिलो पटक नेपालकै सबैभन्दा ठूलो नदी कर्णालीको किनारमा प्रतियोगिता तथा सांस्कृतिक महोत्सव हुने भएको छ। कोरोना भाइरसले थला पारेको पर्यटन व्यवसायी र पर्यटन क्षेत्रलाई माथि उकास्न तथा लयमा फर्काउन कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुग्ने बताइएको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट पदाधिकारी मनोनित गरेको छ। आयोगले कैलाली जिल्लाबाट दीपक देवकोटा, दुजराम चौधरी र बलबहादुर महतालाई सदस्यमा मनोनित गरेको छ। यस्तै बाजुराबाट रामलाल कार्की, कञ्चनपुरबाट कमला कुमारी बोहरा, डडेलधुराबाट पदमराज जोशी, अछामबाट कटक बहादुर साउद, दार्चुलाबाट रामदत्त जोशी, डोटीबाट गणेश बहादुर विष्ट, बझाङबाट कलक बहादुर खड्का र बैतडीबाट नरेश कुमार विश्वकर्मालाई मनोनित गरिएको आयोगका केन्द्रीय सदस्य अगस्त अधिकारीले जानकारी दिनुभयो। किशोरीलाई अपहरण गरेर जबरजस्ती करणी गरेको अभियोगमा बैतडीमा एकजनालाई कैद सजायको फैसला गरिएको छ। 17 वर्षीय नाबालिका किशोरीलाई अपहरण गरी बन्धक बनाई जबरजस्ती करणी गरेको ठहर गर्दै जिल्ला अदालत बैतडीले उनलाई 29 वर्ष कैद सजायको फैसला सुनाएको छ।
किशोरीले अपहरण गरेर जबरजस्ती करणी गरेको अभियोगमा बैतडीको मेलौली नगरपालिका कार्यरत अन्दाजी 28 वर्षीय इन्जिनियर रोशन चन्दलाई 29 वर्ष 6 महिना कैद सजायको फैसला भएको छ। जिल्ला अदालत डडेलधुराका न्यायाधीश हरिप्रसाद शर्मा उपाध्यायको इजलासमा इन्जिनियर चन्दले 17 वर्षीय नाबालिका किशोरीलाई जबरजस्ती अपहरण गरेर बन्धक बनाई जबरजस्ती करणी गरेको ठहर गर्दै 29 वर्ष 6 महिना कैद सजाय, 2 लाख जरिवाना र 2,50,000 रुपियाँ पीडित किशोरीलाई क्षतिपूर्ति भराउने फैसला गरिएको हो। नाबालिका किशोरीलाई शरीर बन्धक बनाई जबरजस्ती करणी गरेको ठहर गर्दै शरीर बन्धक बनाएर अपहरण गरेको अभियोगमा 8 वर्ष 7 महिना, 18 वर्ष उमेर नपुगेकी नाबालिका किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 11 वर्ष र एउटै व्यक्तिले अपहरण र नाबालिकालाई जबरजस्ती गरेको अभियोगमा थप 10 वर्ष गरी कुल 29 वर्ष 6 महिना कैद सजायको फैसला सुनाएको जिल्ला अदालत डडेलधुराले जनाएको छ। 2076 साल भदौ महिनाको अन्तिम साता मेलौली नगरपालिकामा ओजेटी गरिरहेकी किशोरीलाई शरीर बन्धक बनाई जबरजस्ती डडेलधुरा सदरमुकाम पुगाएर एक होटेलमा जबरजस्ती करणी गरेको भन्दै आफन्तले दिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय डडेलधुराले जिल्ला अदालत डडेलधुरामा मुद्दा दर्ता गरेको थियो। इन्जिनियर चन्दले लामो समय प्रेममा रहेकी किशोरीसँगको सहमतिमा यौन सम्पर्क गरेको अभियुक्त चन्दका पक्षबाट वकालत गरेका अधिवक्ता हरिप्रसाद भट्टले बताउनुभयो। फैसला लगत्तै पूर्वपक्षका लागि हिरासतमा रहेका इन्जिनियर चन्दलाई कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ।
वैज्ञानिक वन व्यवस्थापन राम्रो र सकारात्मक भए पनि सरोकारवालाले गहन अध्ययन नै नगरी कार्यविधि खारेज गरेको भन्दै सरोकारवालाहरूले आवाज उठाउन थालेका छन्। सरकारको यो कदमले वन व्यवस्थापनमा थप समस्या सिर्जना गर्ने उनीहरूको भनाइरहेको छ। वर्तमान परिवेशमा वन व्यवस्थापन गर्नै पर्ने अवस्था भए पनि वनलाई सबैले आफ्नो स्वार्थ सिद्धिमा केन्द्रित गरेको विज्ञहरूको आरोप रहेको छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले मगरका अनुसार वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटानी हुने अवस्थालाई रोक्न मन्त्री परिषदको बैठकले कार्यविधि खारेज गरेको हो। हरियो वन सखाप नहुने गरी दिगो वन व्यवस्थापन कार्ययोजना बनाएर जाने मन्त्रालयले तयारी गरिरहेको छ। तर सरोकारवालाहरू भने वैज्ञानिक वन व्यवस्थापन राम्रो हुँदा हुँदै पनि गहिरो अध्ययन बिनै सनक र राजनीतिक प्रतिशोधका आधारमा सरकारका प्रतिनिधिहरूले कार्यविधि खारेज गरेको बताउँछन्। वैज्ञानिक वन व्यवस्थापन नराम्रो हुनुको कुनै कारण र तथ्य बिनै चालिएको कदम गलत भएको वनविज्ञ रमेश चन्दको भनाइ छ।
त यदि वैज्ञानिक वन व्यवस्थापन ठिक होइन भनेपछि कुन व्यवस्थापन ठिक हो त? अहिलेसम्म हामीले बुझिआएको कुरामा सस्टेनेबिलिटी भन्छौँ हामीहरू, यो निरन्तर चलिरहने अहिले हाम्रो बेलाको जङ्गल पुस्तौँपछिको जङ्गल हेरोस् भन्ने जुन सिद्धान्त हो, त्यसै सिद्धान्त अनुसार बनेको वैज्ञानिक वन व्यवस्थापन हो। तर अहिले वन व्यवस्थापन नराम्रो हो भनेर कुन आधारमा भनियो, यो एउटा अलिकति नसुहाउने कुरा चाहिँ मलाई लाग्छ। जङ्गलको कुनै पनि भाग खाली नरहोस् र जुन भाग हजुर खाली रहेको छ त्यसमा पनि वन होस्, वन पैदावार होस्, त्यसबाट राम्रो क्वालिटीको काठ निस्कियोस् र यसलाई इन्टरनेसनली मार्केटमा यसले चाहिँ कम्पिट गरोस् काठहरूको उसमा।
नेपालका 750 भन्दा बढी सामुदायिक वन, 31वटा साझेदारी वन र 7वटा चक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू भएको थियो। वैज्ञानिक वन व्यवस्थापन अध्ययन सम्बन्धी गठित उपसमितिले हालै बुझाएको प्रतिवेदनमा वैज्ञानिक वन व्यवस्थापनका नाममा वन फडानी भइरहेको औल्याउँदै उक्त कार्यलाई खारेज गर्न सिफारिस गरेको थियो। अध्ययन प्रतिवेदनले सालको रुख काट्नकै लागि मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गरिएको निष्कर्ष समेत निकालेको थियो। तर सरोकारवालाहरूले भने गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याई राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्नेमा समग्र वन व्यवस्थापनलाई नै असर पार्ने गरी निर्णय गर्न नहुने वन सम्बन्धी जानकार तथा वरिष्ठ पत्रकार चित्राङ्ग थापाको भनाइ छ।
कस्तो भन्दा एउटा सडकको भरमा 81 अकस्मात गरिएको छ। यदि यसमा जस्तो यो फेकोफेन भनौँ या सामुदायिक वन भनौँ या कुनैको कारणबाट यदि वैज्ञानिक वन प्रणाली नै गलत हो भने त्यसको विषयमा पनि राष्ट्रिय बहस हुनुपर्छ। किनभने अब हाम्रो नेपालको अर्थतन्त्रलाई एउटा वनले धानी राखेको छ आफ्नो ठाउँबाट। धेरै ठुलो एउटा सञ्जाल छ वन क्षेत्रभित्र, चाहे त्यो कैलाली कञ्चनपुरको लालझाडीदेखि लिएर बाह्र वन, बसन्ता वन क्षेत्र होस् या पूर्वतिरका वनहरू हुन्। भएको हुनाले अब जुन किसिमले अहिले वर्तमान मन्त्रीजीले क्याबिनेटमा यो प्रस्ताव लिएर जानुभयो र यो खारिज भयो, यो कार्यविधि खारिज भयो, यो विषयमा त स्वयं सङ्घीय वन मन्त्रालयका जो कर्मचारी, वरिष्ठ कर्मचारीहरू छन्, विज्ञहरू छन्, उनीहरूबाट नै विरोध भएको कुराहरू बाहिर आएछ। हामीले थाहै पाएनौँ भनेर भनिरहेका छन्। यस विषयमा छलफल हुनु।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम राम्रो भए पनि सबै सामुदायिक वनका पदाधिकारी र कर्मचारीहरूले सही भूमिका खेल्न नसक्दा केही गल्ती भएको धेरैको बुझाइ छ। यसका कारण केही वन माफियाहरूले परियोजनालाई नै अप्ठ्यारोमा पारेको समेत बुझिएको छ। वनको दिगो व्यवस्थापन गर्ने कुरा राम्रो र सकारात्मक पक्ष भएकाले सरकारले नयाँ रणनीतिका साथ पुनः कार्यक्रम लागू गर्ने डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलको अपेक्षा रहेको छ।
दिगो रूपमा वनको व्यवस्थापन गर्नैपर्छ, वन स्रोतलाई हामीले व्यवस्थापन गर्नैपर्छ। वन स्रोत भनेको चाहिँ पुनर्नवीकरणीय चाहिँ स्रोत हो होइन, यसलाई व्यवस्थापन गर्दै जाने र नवीकरण हुँदै जाने अवस्था हो। अब हामीले जुन वन व्यवस्थापन पद्धति अपनाएको छौँ त्यसमा चाहिँ गलत हिसाबले काम भएको छैन। वन व्यवस्थापन पद्धति अनुसार, कार्यविधि अनुसार, निर्देशिका अनुसार काम भएको छ, त्यो गलत हिसाबले काम भएको अवस्था छैन।
सरकारले हचुवाकै भरमा वैज्ञानिक वनको कार्यविधि खारेज गरे पनि थप व्यवस्थापन गर्ने योजनाका साथ वन व्यवस्थापन कार्यविधि लागू गरी काम गर्नुपर्ने सरोकारवालाहरूको माग रहेको छ। वनलाई संरक्षण तथा व्यवस्थापन गर्ने कुरामा व्यवस्था हुँदै गए वनको स्वरूप नै खतरामा पर्ने प्रति समेत चिन्ता गरिएको छ। Loku Singh Thakuri, STS news, Dhangadhi. बाजुरामा रुखबाट लडेर एक युवकको मृत्यु भएको छ। जिल्लाको बुढीनन्दा नगरपालिका 4 का 20 वर्षीय मनोज रोकायाको रुखबाट खसेर मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्। सोमबार दिउँसो बाख्रालाई स्याउला काट्न रुख चढेका बेला लडेर उनको घटनास्थलमै मृत्यु भएको स्थानीय चन्द्रलाल बोहराले जानकारी दिनुभयो। बाँकेको बागेश्वरी कलेजमा कक्षा 12 मा अध्ययनरत रोकाया बिदाको समयमा घर गएका थिए। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कैलालीमा जग्गाधनी प्रमाणपत्र वितरणका लागि लगत संकलन हुँदै जग्गाको स्वामित्व पाउने भन्दै स्थानीयहरू खुसी। सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजप्रति सरोकारवालाद्वारा आलोचना। देशको विकासका लागि नभई पूर्वाग्रही र स्वार्थ केन्द्रित निर्णय भएको आरोप। पेसागत सुरक्षाका लागि कैलालीका मोबाइल व्यवसायीहरू संगठित हुँदै प्रदेशभर संगठन विस्तार गरी काम गर्ने योजना। पर्यटन विकासका लागि कैलालीको चिसापानीमा भलिबल प्रतियोगिता हुने। सहभागिताका लागि प्रदेशभरका 88वटै स्थानीय तहलाई निम्तो।
अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन, के भन्दैछ ए रक्षा यो? पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि।
ब्रेकपछि एसटीएच न्युजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरा अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। विगतमा प्रदेश मातहतमा रहेको सो अस्पताल संघीय सरकार मातहतमा राखिएकाले झनै समस्या भएको जनाइएको छ। अस्पतालले स्थापनाको 7 वर्षसम्म पनि दरबन्दी अनुसारका चिकित्सक भने पाउन सकेको छैन।
डडेलधुरा अस्पताल सङ्कटमा गुज्रिँदै गएको छ। विक्रम सम्वत 2070मा टिम अस्पताल र जिल्ला अस्पताल डडेलधुरा गाभेर उपक्षेत्रीय अस्पताल बनाइएको केही समय अगाडि 2075 फागुनमा नेपाल सरकारले सुविधा सम्पन्न बनाउने उद्देश्यले प्रदेशबाट सङ्घ मातहतमा राखिएपछि झनै सङ्कटमा परेको हो। सो अस्पतालमा 19 विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यहाँ अहिले छात्रवृत्ति र करारमा गरी 12 जना मात्रै विशेषज्ञ चिकित्सक रहेको अस्पतालका निमित्त प्रमुख डाक्टर जगदीश चन्द्र विष्टले जानकारी दिनुभयो। अस्पतालमा 3 जना विशेषज्ञ चिकित्सक मेडिकल अधिकृतको दरबन्दीमा र 9 जना चिकित्सक छात्रवृत्ति र करारमा काम गरिरहेको उहाँको भनाइ छ। हाल अस्पतालमा 18 जनाको मेडिकल अफिसर दरबन्दी भए पनि 4 जना मात्रै रहेको डाक्टर विष्टले बताउनुभयो। 3 स्टाफ नर्समध्ये 7 जना मात्रै कार्यरत अस्पतालमा पछिल्लो करारबाट पदपूर्ति गर्ने गरी विज्ञापन गरिएको छ। अन्य प्राविधिक स्वास्थ्यकर्मीको पनि अस्पतालमा अभाव रहेको उहाँले बताउनुभयो। दरबन्दी अनुसारका चिकित्सक 7 वर्षको अवधिमा कहिले पनि रहेका छैनन्। टिम अस्पतालबाट उपक्षेत्रीय हुँदै हाल मात्र विशेषज्ञ चिकित्सक सहितको सो अस्पताल घोषणा गरिए पनि अस्पतालमा कति दरबन्दी रहने र खर्चको विवरण के हुने भन्ने अहिलेसम्म प्राप्त हुन सकेको छैन।
पछिल्लो समय विभिन्न व्यवसायीहरू संगठित हुन थालेका छन्। आफ्ना हक अधिकारको संरक्षण तथा समस्या समाधान र सम्भावनाको खोजी गर्न संगठित रूपमा लागे परे सहज हुने भन्दै संगठन निर्माण गर्ने क्रम बढ्न थालेको छ। सोही अनुरूप कैलालीमा सुदूरपश्चिम मोबाइल व्यवसायी संगठन समेत निर्माण गरिएको छ। यस संगठनले सुदूरपश्चिमभरका मोबाइल व्यवसायीहरूको क्षेत्रमा काम गर्ने जनाइएको छ।
सुदूरपश्चिम प्रदेशभरिका मोबाइल व्यवसायीहरूको छाता संगठनको रूपमा मोबाइल व्यवसाय संगठन गरिएको छ। संघलाई प्रदेशभरि विस्तार गर्ने र यस क्षेत्रको व्यवसायीहरूको हकहित संरक्षण तथा व्यवसाय प्रवर्धनका लागि संघले महत्त्वपूर्ण काम गर्ने संगठनका प्रवक्ता गोविन्द मुखियाले बताउनुभयो। किसान, शिक्षक, विद्यार्थीदेखि अन्य व्यापारीहरूको संगठन निर्माण भएकाले आफूहरू पनि पेसागत सुरक्षा र सहजताका लागि एकबद्ध भएर लागि परेको उहाँको भनाइ छ।
नेपालकै एउटा भनौँ न विधान अनुसार सरकारलाई कर तिरेर हामीले मोबाइल बेच्दा पनि त्यति हामी सरकार सुविधा नपाएको हुनाले चाहिँ साथीहरू सबैजना मिलेर हामीले सुदूरपश्चिमाञ्चल मोबाइल व्यवसाय सङ्घ भनेर खोलेका छौँ र त्यसमा चाहिँ केही दिन अगाडि मात्रै कार्यक्रम भएको हो र यसमा चाहिँ विशेष गरेर मोबाइल पसलवालाहरूलाई चाहिँ ग्राहकहरू आएर थर्काउने, विभिन्न किसिमको धम्कीहरू दिने कुराहरू पनि हुन्छ र अनि हामीले यति कारोबार गर्छौँ तर हामीलाई सरकारबाट कुनै पनि सुविधा नहुने के हाम्रो सुरक्षै भएन।
सुदूरपश्चिम प्रदेशमा हजारको संख्यामा मोबाइल व्यवसायहरू रहे पनि हालसम्म संगठन विस्तार हुन सकेको थिएन। यो क्षेत्रका व्यवसायीहरूलाई समस्या पर्दा आफ्ना पक्षमा बोलिदिने कुनै संगठन नभएकाले पनि संगठनको आवश्यकता परेको जनाइएको छ। मोबाइल व्यवसायीहरूको नेतृत्व, विकास, सुरक्षा, व्यवसाय प्रवर्धन तथा सम्बन्ध विस्तारका लागि पनि संगठन आवश्यक हुने व्यवसायीहरूको भनाइ छ। मोबाइल व्यवसायीहरूले सरकारलाई कर तिरे पनि सरकारबाट आफूहरू सधैँ ओझेलमा परेको मोबाइल व्यवसाय संघका सचिव सन्तोष मण्डलले बताउनुभयो। संगठनलाई विस्तार गरी सशक्त रूपमा अघि बढ्ने भए पनि तर कुनै दल विशेष नभई विशुद्ध व्यवसायीहरूको संगठन भएको समेत उहाँले स्पष्ट पार्नुभयो।
यो गठन गर्नुको खास कारण र के लक्ष्य छ भनेपछि हाम्रा मोबाइल हजुरको व्यवसायका जति पनि पसलहरू, व्यवसायको पसलहरूको हक अधिकारका लागि, अनि त्यसपछि तपाईँको कम्पनीसँग एउटा रिलेसनहरू, मार्जिनको विषयहरूमा हैन, र तपाईँको सानातिना जति पनि मोबाइल पसलहरू छन् उहाँहरूलाई सबैलाई समेटेर हामीले।
उसो त बेलाबखत विभिन्न संगठनहरूकै कारण पनि समस्या हुने गरेको कतिपयको बुझाइ छ, तर अन्य कोणबाट नभई लक्ष्य केन्द्रित भएर संगठनले काम गर्न सके निकै सकारात्मक परिवर्तन हुने समेत अपेक्षा गर्न सकिन्छ। संगठनले समग्र व्यवसाय तथा समाजको सकारात्मक रूपान्तरणका लागि समेत भूमिका खेल्न नितान्त आवश्यक देखिन्छ। Karan Tamrakar, STS news, Dhangadhi.
दार्चुलामा कैदीबन्दीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। दार्चुलाको कारागारमा रहेका 40 जना कैदीबन्दीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको बताइएको छ। कारागारभित्र पनि कोरोनाको जोखिम रहेकाले खोप लगाइएको बताइएको हो। यसअघि कारागारमा रहेका 32 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। सरकारले कैदीबन्दीलाई पहिलो चरणमा नै खोप लगाउन प्राथमिकतामा राखेको छ। बैतडीको सिगास गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर भएको हप्ता दिन नपुग्दै सरुवाको पत्र आएको छ। माघ 12 गते हाजिर हुनुभएका अधिकृत कविन्द्र ओझालाई सामान्य मन्त्रालयबाट कञ्चनपुरको बेलौरी नगरपालिकामा सरुवा गरिएको भन्दै 16 गते पत्र आएको हो। सरुवा भएर गाउँपालिका पुग्नुभएका ओझालाई माघ 13 गतेको निर्णय भन्दै 16 गतेको मितिमा पत्र काटेर सरुवा गरिएको पत्र आएको गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले बताउनुभयो। 12 गते हाजिर हुनुभएका प्रमुख प्रशासकीय अधिकृतलाई 13 गते मन्त्रालयको बैठकले सरुवा गर्ने निर्णय गरेकोमा उहाँले असन्तुष्टि पोख्नुभयो। रफ्तारमा भइरहेको काममा त्यसको प्रत्यक्ष असर परेको र अधिकृत ओझाकै नाममा खाता सञ्चालन भइसकेकाले पनि समस्या हुने उहाँको भनाइरहेको छ। कैलालीको चिसापानीमा भलिबल प्रतियोगिताको आयोजना हुने भएको छ। चिसापानीमा रहेको चिसापानी एडभेन्चर रिसोर्टले चैत्र 10 गतेदेखि 16 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ। यसका साथै सोही स्थान र अवधिमा सांस्कृतिक महोत्सव पनि सञ्चालन हुने आयोजकले जनाएको छ।
चिसापानी एडभेन्चर रिसोर्टले आयोजना गर्ने भलिबल प्रतियोगिता तथा सांस्कृतिक महोत्सवले पर्यटन क्षेत्रको पहिचान, प्रचार प्रसार तथा प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यस कार्यक्रमले चिसापानी क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने र फलस्वरूप त्यस क्षेत्रका आम नागरिकको आर्थिक समृद्धिमा उल्लेखनीय उपलब्धि हुने चिसापानी एडभेन्चर रिसोर्टका प्रबन्ध निर्देशक तपेन्द्र देउवाले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा रहेका 88वटै स्थानीय तहबाट कम्तीमा एकवटा भलिबल टिमको सहभागितालाई सुनिश्चित गरी खेल खेलाइने उहाँले बताउनुभयो।
सुदूरपश्चिममा रहेका 88वटा स्थानीय तहहरूको बिचमा बालुवामा खेल्ने भलिबल, जसलाई हामी बिच भलिबल भन्छौँ, त्यसको आयोजना गरेको छ। र यसलाई के हो त भन्दाखेरि कोरोनाको महामारीले शिथिल भएको पर्यटनलाई रिभाइभ गर्नका लागि स्पोर्ट टुरिज्म भनेको खेल पर्यटनलाई पर्यटनसँग जोडेर प्लस कल्चरल प्रोग्राम भनेको सांस्कृतिक महोत्सव पनि छ हामीसँग। यसैले अब त्यहाँ गेस्टहरू गइसकेपछि तिनीहरूको थेराप्युटिक रिफ्रेसमेन्टका लागि, एज अ बडी र माइन्डको रिफ्रेसमेन्ट गर्नका लागि sport tourism as well as cultural प्रोग्रामको आयोजना गरिएको छ। यसमा हामीले खेलाडीहरूलाई खाना बस्नको निःशुल्क व्यवस्था गरिएको छ र प्रथम हुने टिमलाई नगद 1 लाख रुपियाँ, प्रमाणपत्र, ट्रफीहरू उपलब्ध गराइन्छ। त्यसै गरी द्वितीय हुनेलाई नगद 50,000, नगद ट्रफी, मेडलहरू र तृतीय हुनेलाई नगद 25,000 र ट्रफीहरू उपलब्ध गराइनेछ।
नेपालमा पहिलो पटक नेपालकै सबैभन्दा ठूलो नदी कर्णालीको किनारमा प्रतियोगिता तथा सांस्कृतिक महोत्सव हुने भएको छ। कोरोना भाइरसले थला पारेको पर्यटन व्यवसायी र पर्यटन क्षेत्रलाई माथि उकास्न तथा लयमा फर्काउन कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुग्ने बताइएको छ।
बैतडीको पुर्चौडी नगरपालिकाको अस्थायी कोभिड-19 अस्पतालमा कोरोना खोप केन्द्र स्थापना गरिएको छ। कोरोना भाइरस विरुद्धको खोप अभियानलाई प्रभावकारी बनाउन जिल्ला अस्पताल बाहिर पहिलो पटक खोप केन्द्र सञ्चालनमा ल्याइएको हो। अस्थायी कोभिड अस्पताल पुर्चौडीको हाटमा खोप केन्द्र सञ्चालनमा ल्याइएको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। सरकारले कोरोना विरुद्धको पहिलो चरणको खोप अभियान सञ्चालनमा ल्याएकाले दुर्गम क्षेत्रका अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीलाई सहज बनाउन जिल्ला सदरमुकाम बाहिर खोप केन्द्र सञ्चालनमा ल्याइएको हो। पुर्चौडीमा सञ्चालनमा ल्याएको खोप केन्द्रबाट डिलासैनीका केही वडाका स्वास्थ्यकर्मीहरूलाई समेत खोप लगाउन सहज हुने अपेक्षा गरिएको छ। समाचार सक्नु अघि अन्तमा प्रमुख समाचार पुनः एकपटक। कैलालीमा जग्गाधनी प्रमाणपत्र वितरणका लागि लगत सङ्कलन हुँदै जग्गाको स्वामित्व पाउने भन्दै स्थानीयहरू खुसी।
सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजप्रति सरोकारवालाद्वारा आलोचना। देशको विकासका लागि नभई पूर्वाग्रही र स्वार्थ केन्द्रित निर्णय भएको आरोप। पेसागत सुरक्षाका लागि कैलालीका मोबाइल व्यवसायीहरू संगठित हुँदै प्रदेशभर संगठन विस्तार गरी काम गर्ने योजना। पर्यटन विकासका लागि कैलालीको चिसापानीमा भलिबल प्रतियोगिता हुने। सहभागिताका लागि प्रदेशभरका 88वटै स्थानीय तहलाई निम्तो। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।